दर्शकवृन्द, एउटै दुनियाँ अनि बेग्लै संसार, बुबा छोराको सत्यकथा, जहाँ सन्तोष परियार र बुबाको कसरी बिछोड भएको थियो। एक वर्ष पछाडि आज सन्तोष आफ्नो बुबालाई भेट्न जाँदैछन् र हामी पनि सन्तोषसँगै छौँ। उनको बुबा कस्तो अवस्थामा छन्, के गर्दैछन्, उनी वास्तविक कस्तो ठाउँमा बसेका छन्, आज हामीले सन्तोषको बुबा बसेको स्थानतर्फ लिएर गइरहेका छौँ। हामीले तयार पारेको यो भिडियो सामग्री अन्तिमसम्म हेरी तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। अब लागौँ भिडियोतर्फ।
तपाईँलाई कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
त्यो मलाई त्यो पाउने राम्रो कुरो भएको गर्दैन भन्दैन।
जो मल बोक्नुहुन्छ अनि सुँगुरले ब्याउँछ होइन, पाठाहरूलाई जोगाइदिने काम गर्नुहुन्छ।
हजुर।
अनि अब घाँसपात गर्नुहुन्छ, त्यति अलिकति हल्का फुल्का काम छ।
अनि सन्तोष भाइले यहाँ काम गर्दा चाहिँ के गर्नुभयो?
यहाँ काम गर्दा भन्दा नि सबाले नै पठाउनु भएको, काम गर्दा गर्दै होइन।
हजुर चाहिँ के गर्नुहुन्छ काम?
उता गाउँतिर पठाइदिनु भयो, गाउँतिर गइयो। अनि अब अहिले देख्नुभयो त, अब म त्यति भएर आउँदा आउँदै अब बरपिपलतिर अब देख्नुभयो, त्यति आइयो होइन। अब आजै म अब बाउसँग भेट्दैछु, जाउँ हिँड्नुहोस् ल।
अब जाने हो?
सुन्नु न, हजुर चाहिँ कहाँबाट?
हजुर, गाउँबाट आएको मान्छे।
कहाँबाट आउनुभएको अरे?
म गाउँबाट आएको मान्छे हो नि।
यो तपाईँको नाम बाबु यो देखिरहनु भएको ठाउँ चाहिँ सन्तोषको बुवा काम गर्ने ठाउँ हो।
बुवालाई भेट्न। हिल्दो रहेछ त बाटो त। बिस्तारै आउनु। ला म त गाडी त।
र यहाँबाट
यता त, यताबाट।
सन्तोष भाइ
कताबाट आउनु, यताबाट?
यहाँ गेट रहेको छ।
ए
यो गेट अब हामी
हिलो रहेछ यार, हिलो।
अब यहाँ यता हामी यता यता ब्याग आउँ। ल, ए उता ऊ बुबा। छोरा आयो त भेट्न होइन?
अनि यो साइडमा आउँ साथीहरू।
भन्छ अलिक
सन्तोष
मजाले ढोक्यो नि।
अब हो त दिनु। यो सन्तोष भाइ,
बुवालाई होला, ए बुवालाई अब सामान बोकी यता आउनु।
सन्तोष भाइ, अब बुवालाई एक दुई शब्द भन्नु पर्यो नि।
होइन
जाऊ न त अगाडि।
तपाईँको मनमा लागेको कुराहरू एकचोटि फेरि बुवालाई ढोकिदिनु त।
ल
अब बुबालाई के भन्न मन लागेछ भन।
आइसक्नु भएको छ बुबाको ठाउँमा।
के गर्दैछौ त?
अनि सन्तोष
अरू
भन्नु, म दाईहरूसँग बस्दैछु
भाइ के छ खबर बुवाको
के छ खबर
भन्नु।
बुझ्नु,
सोध न।
बाउको हालखबर यस्तै छ, अब राम्रै छ होइन।
होइन, बाउलाई चाहिँ सोध नि त।
होइन सोध न भाइ।
बाउको अब के भन्नु, राम्रै छ, काम गर्दै छ।
के गर्दै हुनुहुन्छ भनेर खोइ सोधेको त।
के छ त, राम्रै छ।
माइक लाउँला एकछिन ल, एकैछिन साथी।
छ छोरा आइराख्नु भएको छ होइन?
अब के भन्नुहुन्छ भनेदेखि यस्तै छ।
अलि यता नजिक आऊ।
अब मेरो यहाँ काका हुनुहुन्छ, बाउले अब हेर्नु न, बाउ पनि लाटा त होइनन्, बाठै हुन् होइन। जमाना अनुसारले त्यस्तो भएको मान्छे हुन्। अब के हो के हो, म छक्कै पर्नु भइरहेको छ।
अब यहाँ आएर कुरो
कति पछि आएको सन्तोष बुवालाई भेट्न?
हजुर, कति पछि भन्नु र,
कति पछि भेट भएको?
उहाँ आफ्नै बुबा हो उहाँ?
मेरो आफ्नै बुवा हो।
ए
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई धेरै पछाडि भेट्दा?
एकदम हरस भइरहेको छु, अब खुसी छु। अब यहाँ सबैले राख्नुहुन्छ होइन, म पनि धेरै दिन बस्ने मान्छे होइन, दिन बस्छु अनि त्यहाँदेखि गइहाल्छु। अब
अब हामी सन्तोष भाइलाई त यहीँ बस्नु बुवासँग भन्छौँ। अब बस्ने हो त बुवासँग?
हजुर बस, तर बाबालाई यहाँका अङ्कललाई भनिदिनु पऱ्यो, साँचो व्यवहार हुनु पऱ्यो सबैसँग होइन। मान्छेमा गल्ती नै हुन्छ, त्यस्तो अनावश्यक गर्नु भएन होइन। ज्ञान अचेत अब ज्ञान भएको मान्छे म पनि होइन। अब यताउति ए कुलतमा लाग्ने त्यस्तो अथवा के भन्छ अतनपतको व्यवहार भएर हिँड्ने होइन। दाजुले जे भन्नुहुन्छ त्यही अनुसारले बसिन्छ। हामीले स्वर्ग संसारै दिनुभएको छ, हामीले भात खान नपाएको मान्छे हौँ हामी खास गरी होइन।
हजुर हजुर।
हामी अजात हौँ, हामीले भने जस्तो ठाउँ पाइँदैन। अहिले यहाँ हामीले भने जस्तै ठाउँ पाइयो होइन, पाएको छु।
पिट भएको।
यस्तै छ भनौँ न।
सन्तोष भाइ अजात भन्नु हुँदैन ल अबदेखि।
भनेपछि यहाँको
यता
अजात भनेको मान्छेको कुनै जात हुँदैन है।
अलि बुवाको छेउमा जाऊ त
भनेपछि यहाँको लिम्बू दाजुले फमला दाजुले
बाबु।
अलि यता बुवाको छेउमा आऊ न यता।
स्वर्ग संसारै दिनुभएको छ है भाइ।
बाउ जाऊ अब।
होइन।
छोरो कस्तो छ?
तपाईँलाई कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
त्यो मलाई त्यो पाउने राम्रो कुरो भएको गर्दैन भन्दैन। त्यसो
खुसी हुनुहुन्छ?
सन्तोष, अघि तिमीले बुबालाई के भन्छु भन्दै थियो, लु भन त।
अब के भन्नु र, बाउले भेटाइहाल्यो, बाउलाई भेटाउँदा अब खुसी नै छु।
भन्नु।
अघि सन्तोषले बाउलाई भेट्नु साथ गलममा अँगालो मार्छु भनेको होइन, खोइ मारेको हो?
ल मार मार मार, अँगालो मार न,
अलि मजाले।
अगाडिबाट
अँगालो मार्नु न, ल मार हो।
यति भयो त।
हो
चिसो खोलेर देऊ बाउलाई, चिसो कोक बाँडिदेऊ
अब यो कोक बाँडेर दिनु
कोक खाऊ न, कोक आफै सानेर खाऊ।
त्यो होइन अरू सबैलाई।
होइन।
ल
त्यही हो। अब बुवालाई 10 महिनापछि भेटे, अबदेखि आउँदिनँ भन्ने हो।
अँ, तपाईँसँग गइयो भने चाहिँ आइँदैन होइन। अब एक दिन एक दुई दिन मात्रै बसिन्छ होला। तपाईँहरूले मेरो घरको हाल देखिहाल्नुभयो होइन। अब बाउलाई मैले भेटाइहालेँ। अब तपाईँहरू जाँदा यसो त्यहाँ बाउलाई भन्नु हामी यति डिस्काउन्ट गर्छौँ होइन, अब हामीसँगै हामीले साथमा लग्छौँ भन्नु र राम्रो व्यवहार गर्नु तपाईँहरूले पनि जान्छु।
के भन्नु, कति पैसाको कुरा गर्नु, कति पैसा भन्नु त?
हजुर 7,
7 लाख।
7 लाख?
हजुर होइन 7,000, 7 लाख त कहाँ, 7,000ले 2 महिना खुवाउँछ होइन।
ए
त्यो पैसा मै बाउलाई तिरिदिन्छु, अब यताउति नगर्नु होला।
अनि सन्तोष भाइले चाहिँ त्यो पैसा 7,000 कहाँबाट ल्याउने?
त्यो पैसा अब म आफैले कमाएर दिनुपर्छ नि,
कमाउनुलाई काम गर्नु पर्यो, काम गर्नु जाने हो, काम गर्नु जाने हो।
गरिहाल्छु। हजुर
बाख्रा मलाई
अनि सन्तोष भाइ त्यस पछाडि के काम चाहिँ गर्नु मन लाग्छ सबभन्दा धेरै?
हजुर भन्नु
यो के हो यो चाहिँ?
के के पाउँछ के छ
यता त मेरो बाबा हुन्, काका
होइन होइन, यहाँ के छ? यहाँ चाहिँ बाख्राको। अनि बाख्राको चाहिँ कता छ?
अहिले कतिवटा सन्तोषले?
नि,
को उहाँ?
चिनेको मलाई हुर्काउने नै अङ्कल हो, हुर्काउने नै अङ्कल हो।
अलि यता हो हो।
16 वर्षदेखि भात खाएको छु मैले। हजुर 16 वर्षदेखि भात खाएको छु, खै के हो के
अनि अहिले तिमीलाई कस्तो छ त?
अहिले सन्चै छु होइन, सबै सन्चै छु। के गर्नु अब, आन्टी पनि माथि के गर्नु, धकेपछि
बताएको छ मोबाइल। यता काकाकै छेउमा जाऊ न सन्तोष, उहाँ उभो त
भन्ने।
ल यहाँ अङ्कललाई भन्नुपर्ने केही छ?
काकासँग डर लाग्छ क्या हो?
डर लाग्दैन त नि अब ठुलो मान्छेसँग डराउनु परेन।
अनि अघि त अनि काकालाई म यहीँ बस्छु, यहाँ काकाले काम गर्नु दिनुभयो भने बस्छु भन्नुभएको होइन? अब काकालाई भन्नु पर्यो नि त त्यो कुरा।
अब सबले अब काका मामाले कि अङ्कलले जे पनि भन्नु, जे भन्नुहुन्छ त्यही हुन्छ। दाजुहरूसँग जान्छु, एक दुई दिनको एक दुई महिना बस्छु, बरु यसो पैसा मिल्दा पनि हुन्छ, काकीले तिर्छन् होला होइन, मै भए पनि तिर्छु। एक दुई महिना दाजुहरूसँग यसो अब सरको ठाउँ मम्मीको ठाउँ भनौँ न, यसो हिँडडुल गर्छन् है। अलिअलि होस आयो अलिअलि होस आयो जस्तो लाग्यो होइन, अलिअलि होस आयो जस्तो लाग्यो।
अनि जाने कि बस्ने मसँग?
दाजुहरूसँग जान्छु म, एक महिना जति बस्छु हुन्छ।
होइन, यहीँ काम गर्न खाँचो छ भन्दै हुनुहुन्थ्यो।
अहिले चाहिँ बस।
तिमी त बिरामी छैनौ त, के बिरामी छ त?
अब एक महिना बिरामी छुइनँ नि, किन छुइनँ, बिरामी छुइनँ नि।
के बिरामी छौ सन्तोष?
के बिमारी?
दाजुहरूले हेर्नु न ड्रेस
उहाँ उभ न सजिलो गरी उता जाऊ त, उता
अलि यता
यहाँ माथि यहाँ
हो त्यहाँ।
माथि चढ्न माथि।
त्यही भएर भनौँ न, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु म।
नजिकै उभिएर
यहीँ राख्नुहुन्छ कि?
अब यतै बसौँ, अब यतै बसौँ, सन्चो होस् होइन?
अनि काकाले त अनि बे गरिदिने कुरो छ।
हुन्छ।
अब चाहिँ बिहे गर्ने कि नगर्ने?
होइन काकाहरूसँग एक महिना जति बस्छु नि त।
ए फेरि बस्ने, उतै बस्ने?
हजुर एक महिनासम्म तपाईँले बरु तलब पैसा काट्दा पनि हुन्छ दाजु तपाईँहरूसँग।
को काकाहरूसँग बस्ने? ए
एक दुई महिना हिँड्छु अनि अलिक ज्ञान बनाउँछु अनि आउँछु नि होला है।
योभन्दा कस्तो बनाउने अब?
अलिक ज्ञान बनाउनु परेन त।
अहिले कति वर्ष पुग्यौ?
अहिले भन्दा 24-25 पुगिसक्यो नि अब त।
16 वर्ष होइन?
हजुर होइन 25 हो।
16 वर्ष होइन? केटाकेटी नै छु, 16 वर्षकै छु भन्थ्यौ त अनि।
त्यहाँ 25 वर्ष पुगिसकेँ नि म, मान्छे 25 लागिसक्यो।
अनि यहाँ अङ्कलले त यहीँ राख्ने अरे त, यहाँ चाहिँ काम गर्ने खाँचो छ अरे, सुँगुर ब्याएको रहेछ अरू धेरै।
बुवालाई साथी गर्नु पर्यो रे।
खै अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही त हो।
बुवाको चाहिँ
बस
अङ्कललाई सोध न।
माया लाग्दैन?
भन्नुहुन्छ भने बस्ने, जा भन्दा पनि जाने होइन, त्यही हो।
अब बुबाको माया लाग्छ भने त बुवासँगै बस्नु पर्यो नि त।
बुवाले राम्रैसँग गर्दै हुन्छ काम होइन, दाजुहरूसँग मन माया रह्यो होइन दाजु।
अन्त दाइले केही कुरा सोध्नु न, तपाईँले सन्तोषसँग केही कुराकानी गर्नु न।
हो,
अब एक महिना जतिको पैसा यताउति गरौँ, डिस्काउन्ट गरौँ, पैसा उतै बस्दा
आफन्त को त अब।
पैसा कहाँबाट मिलाउँछौ त भन त?
भइगयो नि। दाजुले जे भयो भने मेरो अङ्कलले भयो भने तिरिहाल्छ दाजुहरूलाई।
कसले दिनुहुन्छ अरे उहाँले?
ल थेके जोगु थेके ल सिन्दोसै भए।
सोध्नु न।
अनि अब के गर्ने विचार छ अब?
अब हजुरले माया प्रेम गर्नुभएको हामीलाई होइन, बस्यो अहिलेसम्म काम पनि गरिँदैछ, बाउले पनि गर्दैछन्। अब गाउँथलो भनेको बाउको मैले हेरेँ होइन, जग्गा अलिकति रहेछ। अब बाउ तल थ्याप्लिया काकीले गाउँको अवस्थामा काकीहरूले यताउति गर्दै हुनुहुन्छ।
कहाँ छ जग्गा?
उहाँ गाउँमा मेरो जग्गा छ नि त, गाउँमा छ, काम गर्दै हुँदो रहेछ। अब अलिअलि 9, 8, 10वटा छ जग्गा चाहिँ, तर अब काम गर्दै हुनुहुन्छ होइन।
कति छ? के 8, 9, 10
भान्जा
9, 10 वटा भनेको चाहिँ के
रोपनी कि कट्ठा कि गरा कि?
हजुर, पठा छ, अब काम गर्दै हुनुहुन्छ अहिले, उहाँ पनि घाँसपात गर्दै हुनुहुन्छ, यताउति बन्दगी राख्दै रहेछन् होइन।
हात चाहिँ हटाउनु।
अब गाउँघर पनि हेरिहाल्यो। अब आन्टी यहाँ मासतिर छन्, आन्टी मासतिर छन्। अनि त्यहाँदेखि
कति छ बन्दकी अनि
अनि यताउति बन्दगी छ, थाहा छैन, 5-6 हजारमा राख्नु भएको रहेछ, 5-6 हजारमा राख्नु भएको छ।
थाहा छ तिमीलाई? 5-6 हजारमा।
हजुर,
अनि कसले कमाउँदैछ?
थ्याप्ली काकी कमाउँदै हुनुहुन्छ। त्यही भएर हेर्नु न दाजु, अब दाजुहरूले यस्तो कहिले 1-2 महिना दाजुहरूसँगै यसो सुध्रिने मौका पाउँदैछु है।
अनि सुन न सन्तोष,
हजुर,
अनि
अनि अब के भन्नु, अब गाउँघर हजुर काका काकीमा जाने हो अहिले, दाजुहरू त काका काकीमा लाने हजुर देखाउने।
काका काकीकोमा जाने कि अब अहिले उहाँ जाने?
अनि म एक दिन चाहिँ दाजुहरूसँगै बस्छु है।
के काकीसँग बस्ने?
हजुर हजुर।
भाइ त्यो यति लगिदिनु न भाइ त्यो हाँसिया।
अनि के गर्ने विचार छ लु अङ्कललाई भन त सन्तोष, तिम्रो
अब मेरो विचार भनेको हेर्नुहोस्, हाम्रो मदननाथमाकै मान्छे भइसक्नुभयो, मलाई काठमाडौँ पुऱ्याउनु भयो होइन, अलि दुःख सास्ती हेर्छु।
के के गर्यो काठमाडौँमा?
काठमाडौँमा शम्भुनाथ हेरियो अनि आइयो। अब खासै शम्भुनाथहरू हेर्नु चाहिँ गएको होइन होइन। समस्या नै यही छ, अब बाउको पैसा सराइ गरेर यता ल्याइदियो,
अनि अब उहाँ
अनि के गर्नु चाहिँ गएको काठमाडौँ?
बसिसकेपछि घर यता भयो ल भन्नु न।
काठमाडौँ चाहिँ के गर्नु गएको?
काठमाडौँ दाजुहरूले घुमाउनु लानुभयो अनि गइयो। अनि अब हस्पिटल त गइयो, खै के के दाजुहरू पनि
हस्पिटल गइएन र?
हस्पिटलमा के भन्यो डाक्टरले लु भनिदेऊ त अङ्कल।
टाटुहरू साटुहरू गर्नुहुन्छ।
डक्टरले चाहिँ के भन्यो तिमीलाई?
डक्टरले के भन्नु र, डक्टरले खास गरी त्यस्तो उता गर्नु भएन होइन, दबाई मात्रै दिनुभयो, ज्वरो आउने दबाई दिनुभयो।
ज्वरो आउने दबाई।
खै
ज्वरो नआउने चाहिँ होला।
ज्वरो आउने कि ज्वरो नआउने दबाई दियो?
ज्वरो आउने दबाई दिनुभयो होइन।
ज्वरो नआउने कि आउने?
अनि
दाजुहरूले अब के जे भन्नुहुन्छ, तपाईँहरूलाई इच्छा छ भने म जान्छु, र दाजु पनि काका पनि होइन बस्नु कि जानु, अब तपाईँहरूकै अब के भन्नु,
होइन,
अनि काकाले त यहाँ बिहे गरिदिन्छु भन्दैछ, के छ तिम्रो विचार ल भनिदेऊ।
बिहे खास गरी बिहे गरेदेखि राम्रै हो नि,
सुन न सन्तोष,
अनि बिहे गरिसकेपछि त अब पाल्नु पर्यो श्रीमतीलाई,
उमेर पुग्यो, उमेर होइन
तिमी कामै गर्दैनौ।
कसरी पाल्ने?
अब श्रीमती मात्रै हुन्छ नि, छोराछोरी हुँदैनन् होइन। एउटा श्रीमती त पालिहालिन्छ आइसकेपछि चाहिँ अब के गरेर के गर्नु हजुर,
के गरेर पाल्छौ? घाँस काटेर? के दिन्छौ खानेकुरा?
भात
भात कसरी अब पैसा कमाउनु पर्यो नि त।
पैसा कमाउनु सक्छौ
पैसा कमाउनु त परिहाल्यो होइन।
अनि कसरी कमाउने त पैसा?
पैसा अब त्यस्तै हो, यताउति गरेर कमाउनु पर्छ।
सन्तोष?
हजुर
अनि यहाँ यति राम्रो हुनुहुँदो रहेछ काका होइन, संसारै दिनुभएको छ काकाहरूले भन्नुभएको थियो, किन हिँडेको त यहाँदेखि भन त पहिले।
हजुर। अब काकाले नै पठाउनु भएको गाउँ, अनि गाउँ गएर अब त्यसरी
लु नढाँटी भन त काकाकै अगाडि।
अनि फर्केर आइनस् त?
अब फर्केर आएँ त आज। अनि
आज मात्रै आउँदैछस्
सम्म त सुरज, सुरज सम्म
कति महिनापछि आज?
कति महिना भयो त तिमी गएको?
10 महिना 11 महिना भयो आजसम्म,
ठ्याक्कै 11 महिना भयो।
ठ्याक्कै चाहिँ भएको छैन। अब यो महिना ढलेपछि हुन्छ।
अनि तिमीले मैले गाडीमा लाई पठाएको टिकट काटेर पैसा दिएर अनि उहाँ पुर्याएको होइन मैले? अनि लु उता गरी खाने भन्ने लु गरेर खाऊ, हेरेर आऊ, अनि बारीसारी उक्ला सुङ्ला गरेर खाने हो भने भनेर मैले भनेको हो कि होइन? अनि यिनी किन यिन आइनस् त यहाँ?
अब आजै हो गाउँबाट आएको मान्छे, अनि कहाँ
आजै आउँदैछस्?
सुन न,
हजुर अस्ति आएको थियो पहिला, अनि
सन्तोषले ढाँटेको हो।
तिमीलाई यहाँ माया लागेन काकाको माया लागेन यत्रो दिन, अनि किन आएनौ त भन त?
लाग्छ नि, किन लाग्दैन दाजु, लाग्छ। खै मलाई थाहा छैन, बाउ छँदैछन्, बाउसँग
काकाले त यत्रो माया गर्नु हुँदो रहेछ।
कि उहाँ काकाले कि यता दाजुले कुट्नुभयो?
कुट्नुहुन्न मेरो बाउले, बरु बाउले कुट्छन् होला, काकाले कुट्नु नकुट्न चाहिँ होइन। अब आन्टीको हजुर हजुर
माया गर्नुहुन्थ्यो होइन तिमीलाई, खाना दिनुभएको थियो नि होइन, काम पनि दिनुभएको थियो, अनि किन हिँडेको त भन त?
हजुर
माया लाग्दैन?
लाग्छ नि हौ। हेर्नु न घर थलो यस्तो छ होइन, सकेसम्म मेरो हात फ्र्याक्चर छ अलिकति, यो हातले हेर्नु न, यो माथि मगरले केटाकेटीको उमेरमा के के गरिदियो, हात पनि भत्काइदिएको छ।
त्यो त अनि आफै बनाएको होइन राम्रो टाटो हानेको?
खै मगर दाजुले हो यस्तो हाल बनाइदियो। ए फेरि दाजु
सुन न, यता दाजुको कतिको
त्यो त काकीले भन्छ त।
काकीले हो दाजुको लाग्छ नि, अनि माया लाग्दैन, जसको पनि माया त लाग्छ, तर धेरै नै लाग्छ नि।
धेरै माया लाग्छ तिमीलाई? कति माया लाग्छ, किन लाग्छ भन त?
किन लाग्छ, कसरी लाग्छ, तपाईँ कस्तो खालको कुरा गर्नुभएको? किन लाग्छ, माया लाग्छ, कसरी? तपाईँलाई बोल्न आउँदैन कि क्या? मान्छेलाई कस्तो पिर्छ।
लु के को पिर छ काकालाई सुनाउ न त, अनि काकाले समस्याको समाधान गरिदिनुहुन्छ।
के के पिर छ सन्तोष भाइको? लु पिर व्यथा खुलेर आज हाम्रो सन्तोष भाइलाई सुनाउनु त।
लु भनिदेऊ काकालाई।
ए सन्तोष भाइले अब काकालाई सुनाउनु।
अब पिर सुनाऊ।
ल काकाले सुन्दै हुनुहुन्छ यता।
अब तपाईँहरूसँग मेरो मन माया छ होइन, म हजुरहरूलाई भुल्दिनँ। अब तपाईँहरू जानुहुन्छ भने, लानुहुन्छ भने जान्छु, लानुहुन्न भने जान्न, यति लानुहुन्छ भने यसो यति महिनाको लागि हजुरहरूले
अनि सन्तोष भाइ काकाले पनि राख्नुहुन्न, राख्दिनँ, अनि हामीले पनि लाँदैनौँ भन्यो भने चाहिँ के गर्ने?
लग्दैन
काकाले राख्नु भएन अब
हामीले पनि लाँदैनौँ भन्यो भने के गर्ने?
त्यसकोबाट अब आफै अब हिँड्नु पऱ्यो, काम खोज्दै हिँड्नु पऱ्यो है।
सम्हाल्नु नसक्ने हल्लेर भएन।
जति सक्दो अब
पहिलाकै जस्तो
छोड,
नागरिक नैतिकमा जानु पऱ्यो।
पहिला जस्तो गीत गाउँदै हिँड्ने, फाटेको भोटो लाएर।
अब त हिँड्नु
टोपी अलि मिलाउ भएन सन्तोष।
दुरुस्तै पारिहाल्यो फेरि।
अब त अनि कहाँ अब
सन्तोष भाइ यो टोपी चाहिँ कसले किनिदियो? यस्तो टोपी खतरा रहेछ त, आफ्नै हो?
यो त मेरो हो। हजुर।
भएन भाइ टोपी।
कसको फोन आइरहेछ?
ल अब के गरौँ,
त्यो भाइ एकजना उसको।
अरू केही सोध्नु
अनि
अरू
छ?
अरू के छ अब?
अनि उसको पीडा छ भने त पीडै सुनाएन काकालाई।
अरू के अरे बाउलाई चिसो ल्याइदिएँ होइन, चिसो अनि त्यहाँदेखि के भन्छ हजुर चिसो ल्याइदिएँ।
चिसो ल्याइदिएको? अनि कहाँबाट पैसा ल्याइस्?
पैसा त दाजुहरूले नै पेमेन्ट गर्नुभयो, अरू केही छैन।
के के ल्याइदियो अरू? अरू के के छ त्यसमा झोलामा?
अहिले यस्तै छ।
के ल्याइदियो बुवालाई?
बुवालाई के भनौँ न, अलिकति फ्रुटी ल्याइदिएँ होइन, अनि त्यहाँदेखि कपडाहरू
चिसोहरू अनि कपडाहरू छ कि छैन? चिसो अब यसो बाबुलाई काकालाई लु देऊ नि त खोलेर।
लु बाँडिदेऊ त सन्तोष तिमी।
सुन न भाइ,
सेलाइहाल्छ, जाऊ लु बाँडा सबैलाई, दाजु काकालाई लु त।
सन्तोष भाइले अघि धेरै पीडा छ भन्नुभयो, लु पीडा सुनाउनु पर्यो क्या ओ काकालाई, लु
पीडै सुनाएन क्या।
पीडा त त्यही त,
पीडा सुनाउनु पर्यो लु भट्टाभट्टी।
लु भन त के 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 छ होइन?
पीडा त खासै केही छैन।
तिमीलाई पैसा चाहिएको छ भने नि भन।
अब मैले भनेको चाहिँ पीडा भनेको अब जहिले भात खानु पाउनु पऱ्यो, अरू केही
अनि काम नगरी चाहिँ कसरी खाने त?
खाना खान्की भएन भने बाबाआमै पनि मलाई रिस उठ्छ होइन। खाना खान्कीबाटै हो यत्रो सताएर चाहिँ यति खाने भात खानु पाएँ भने
केही चाहिएन,
केही चाहिँदैन
जीवनमा तिमीले के बन्ने रहर छ भन त?
जीवनमा। मलाई त्यही खाना भात पानीमा नराम्रो नहोस् होइन, खानापानी भएपछि मलाई भयो।
अरू केही गर्नु छैन,
हजुर
भातै मात्रै खाने।
बिहे गर्नु पनि छैन।
ए ढुङ्डुका यता
हजुर, भातै खाएर चाहिँ अगाउनु चाहिँ
तानेर यता ल्याउनु न एउटालाई।
गयो। मलाई बरु लुगा च्यातिएको होस् होइन, भात खानु पाइयो भने भइगयो।
अनि भात खानको लागि त काम गर्नु पर्दैन त सन्तोष, त्यसै कसले दिन्छ भन त? ल
यी हेर्नु त काका यति धनी भएर मनकारी भएर पनि यत्रो सुँगुरको खोरहरूमा काम गर्नुहुन्छ, अनि सन्तोष भाइ चाहिँ नगर्ने?
भात मात्रै खानु दिनु?
अब के भन्नुहुन्छ भने अब खै के के है तपाईँहरूको अब विचार गर्नु, मेरो बाउ लाटा छन् होइन, अब दुःख भन्ने गर्नुपर्छ हजुर।
अयो लु काम के के आउँछ काकालाई लु भनिदेऊ त तिमीलाई। सन्तोष
तिमी त बाटो छौ नि त, तिमी त गीत गाउँछौ
ल दाजु, अब दाजुहरूले यसो ल्याइदिनु भएको छ तपाईँहरू।
एकछिन एकछिन
जाने अब?
अँ जान्छु एक महिनाको म दाजुहरूको
कहाँ जाने? कहाँ जाने?
होइन? यहीँ राख्ने।
माथि
हामी त लाँदैनौँ अब सन्तोष भाइलाई, अब यहाँ
हामी लाने होइन।
दाजुहरूसँग एक महिना बस्छु म।
काकासँग अब अनुरोध गर्नु पर्यो काकासँग बस्नुलाई।
हजुर एक महिना बस्छु, एक महिना हजुरले केही नभनिदिनु एक महिना दाजुहरूसँगै घुमेर अरू म गाउँले केटाहरू गाउँले केटी भनेको अब गाउँकै गाउँघरकै वातावरण हुर्केको मान्छे, सहरमा गयो भने सहरको अब थाहा पाइरहेको छुइनँ होइन।
एक महिना चाहिँ के गर्छ?
दाजुहरूसँग एक महिनासम्म बसेर ज्ञान बुद्धि लिएर अलिक चट्ट भएर बसेर भन्ने खालको म गर्छु।
अहिले पनि चट्टै छस् त नि, लुगा सुगा नयाँ भाइहरूले दिनुभएको छ होइन?
हजुर हजुर
अनि तिमी गायक बन्ने होइन?
ल अहिले
हजुर।
अनि गायक बन्न के चाहिन्छ?
गायक बन्नलाई दाजु त्यो नहुने कुरो नगर्नुहोस् होइन।
तिमी गायक बन्दैनौ?
गायक हुनलाई 7 लाख धलौटी राखेर त्यही पनि मान्छे फेल भएर चाहिँ गायकलाई भेट्न र गायक हुनलाई असम्भव छ, असम्भव छ नि।
कसरी?
अब
तिमी सक्दैनौ गायक बन्न?
गायक बन्न म सक्दिनँ हजुर, गाउनु पनि सक्दिनँ।
गाउन सक्छौ कि सक्दैनौ त?
त्यो बाटो मेरो होइन कि, त्यो यसो दिदीबहिनीलाई हर्साएको हो मैले त्यो।
लु आज
सन्तोष भाइ, सन्तोष भाइ,
काकालाई गीत सुनाइदेऊ।
हजुर हजुर ल
राजेश पाल राई राइस किङले सन्तोष भाइलाई भेट्ने कुरा गर्नुभएको छ, के छ? जाने भेट्नु?
अँ दाजु लग्नु भने जान्छु।
भेटेर के कुरा गर्नुहुन्छ उहाँसँग?
अब राजेश पाल राईलाई भेट्ने मेरो क्षमता पनि छैन होइन। उहाँ अब मेरो आधा जातको पनि मान्छे होइनन्, उहाँलाई मैले भेट्नलाई 7 लाखै तिर्नुपर्छ। मसँग 7 लाख छैन, म 7 लाख 8 लाख
हामी 7 लाख तिर्दिन्छौँ, भेट्ने हो
उहाँले भेट्यो भने, उहाँले भेट्यो भने
हामीले तिर्दिउँ भने जाने?
जाने। त्यसो भए
हो
भेटेर के भन्छौ?
भेटेर अब के भन्नु
के के कुरा गर्न भन्छ?
भन्नु पर्यो नि त सुरुमा। म तपाईँलाई तपाईँको गीत सुन्छु कि के भन्ने,
अब
तपाईँको गीत गाउने मन छ।
सुन्दिनँ भन्ने के छ?
त्यो के कुरा गर्नुहुन्छ राजेशपाल भन्नुहुन्छ
ल एउटा गीत ल हानिदिइहालौँ त राजेश पाल राईकै अब नाममा। ल
होइन दाजु,
ल यता काकालाई सुनाइदेऊ आज एउटा।
काकालाई ल एउटा लास्ट।
सन्तोष,
म खोज्दै दाजु।
ए सन्तोष भाइ,
सन्तोष यता यता।
हावा सरर भिजेपुर गाईमा झरे क्या राम्रो टाढैमा त्यही पूर्वै घरन स्वीकार भएको छड्के साना।
सन्तोष, राजेश पाल राईलाई भेटेर के भन्न मन छ?
हजुर राजेशपाल राईलाई भेटेर अब तपाईँलाई जिम्मा दिनुपर्ने छ राजेशपाललाई भेटेर।
तपाईँले त भेट्न सक्नुहुन्न राजेश पाल, मैले भेटाउन सक्छु।
सुन न,
उहाँले भेट्ने मन गर्नु भएको छ सन्तोष भाइ।
सुन न सन्तोष, अनि राजेश पाल राईसँग भेटेर तपाईँसँग गीत गाउन मन छ भन्दैनौ?
राजेश पालको भनौँ न दिन दिनको दिन म होइन राजेश पाल भेटाउनलाई मैले पैसा तिरेर पनि पाउँदिनँ क्या।
सन्तोष भाइ, राजेश पाल राई दाजुले सन्तोष भाइलाई भेट्ने इच्छा जाहेर गर्नुभएको छ कि जाने हो दाजुहरूसँग भेट्नु?
दाजुहरू त्यस्तो कुरै नगर्नु अब।
साँचो साँचो
साँचो कुरो हो नि।
साँचो भन्न।
राजेश पाल राईसँग गीत गाउन मन छ कि छैन?
राजेश पाल राईसँग म गीत गाउन सक्छु, तर लग्नुहुन्छ त?
ल लग्छु नि।
तपाईँहरू जहिले हेलचेक्री व्यवहार गर्नुहुन्छ है।
कहिले चाहिँ हेलचेक्री गरेँ? अहिलेसम्म गरेको काम हेलचेक्री हो सन्तोष।
ए सन्तोषलाई उफारेको हामीले फुटबल खेलाएको, रनिङ गराएको, काठमाडौँ लगेर उपचार गराएको, धरान लगेर उपचार गराएको, इटरी लगेर सबै ब्लडहरू चेक गरेको हेलचेक्री हो।
यिनीहरू सबै हेलचेक्री हो। यो
तिमीलाई अनाम्रो व्यवहार कहिले गर्यौँ हामीले?
अनि यो तल जुत्तादेखि पाउदेखि माथि शीर्षमा लगाइदिएको हेलचेक्रे गरेको हो।
भन त सन्तोष।
दाजुहरूले लुगा किनिदिनु भएको छ है, जुत्ता किनिदिनु भयो, अनि हेर्नु न मेडिकल चेक पनि भयो।
हामीले हस्तक्षेप गऱ्यौँ,
अनि त्यो चाहिँ भाइलाई हेलचेक्रे लाग्यो होइन?
लगभग 4000 जतिको हान्ती भयो होइन। अब यसमा अब
पैसा पनि हिसाब गर्नु 4000
छ भने साउले यसो तिर्दिनु न।
4000को मात्रै हो यो?
अब दाजु हजुरहरूले सम्झाइदिनु, अनि अब यसै एक दिनपछि आउँछु, जान्छु नि छोरो मान्छे कि दाजुहरूसँग यसो सुरसार गरेर सन्चो भएर आउँछु होला।
अहिले चाहिँ के बिराम छ त ल भन त?
अहिले के बिमार छ?
अहिले बिराम भन्नेको कारण पनि तपाईँलाई थाहा छ नि, त्यो मैले सानो बाल्यकालमा अब त्यस्तो के भन्छ अल्कोहललाई नचिन्ने, घुम्ने फिर्ने गर्थेँ नि।
हस्पिटलमा
के खाइस्?
कसले चढाइदिएछ नि एक सरको, त्यही भएर अप्ठ्यारो गर्छ हेर्नु न। जस्तै भए पनि यो अब प्रसाद भन्ने शिवजीको नि
प्रसाद।
कहिले काहीँ खानुपर्छ हो?
हजुर, खानु हुँदैन त्यस्तो लागु पत्ला छुनै हुँदैन।
सन्तोष भाइ, अनि अब सन्तोष भाइले बुवालाई पाल्ने हो काम गरेर होइन?
धेरै धेरै राम्रो लाग्यो मलाई।
अहिले र पहिलेको सन्तोष र अहिलेको कस्तो
हजुर हजुर, धेरै धेरै फरक हजुर, धेरै फरक, धेरै फरक, कता र कता। हजुरहरूका पासमा परेछ, राम्रो भएछ। जे होस्, अब हिजो अस्ति के भएको थियो, अहिले हजुरले लगेर केमा उभ्याउनु भयो तपाईँहरू जान्नुहोस्।
यो सन्तोष परियार भाइ यो हालतमा आउँछ भन्ने तपाईँलाई लागेको
थिएन? थिएन थिएन। जति उहाँले सघाउनु भएको थियो सुब्बा साहेबले, अरूले यहाँ सँगाल्ने कसैले पनि थिएन। हामीहरूले पनि हेलै गरेको थियो। जति सुब्बा साहेबले हो यहाँ बाउ छोरालाई सँगालेको, अहिले म उहाँलाई नलागेर मलाई सोद्धा सँगालेको। रातो दिन उहाँ यहाँ बस्नेको मान्छे हो, उसले घाँसमा जाँदा नि कहाँ जाने, भोकले मर्छ कि तिर्खाले मर्छ कि, हरेक गर्नुभयो उहाँले, हरेक गर्नुभयो, हरेक गर्नुभयो।
सुब्बा साहब भीम दाइले
हजुर, हरेकै गर्नुभयो। अहिले उहाँलाई नलागेर मलाई शुद्ध गर्नुभएको छ उहाँले। हजुर, मलाई शुद्ध गर्नुभएको छ। म लाटो मूर्ख त होइन, म कामदारी मान्छे हुँ, तर उनीहरू बाउ छोरालाई उहाँले नै याद गर्नुभएको छ आजसम्म।
भनेपछि सन्तोष भाइ पनि पहिला यहीँ काम गर्थ्यो?
यहीँ गर्थ्यो, यहीँ गर्थ्यो। मैले जान्दा चाहिँ म आएको हजुर यहाँ 3 वर्ष हुन लाग्यो। अहिलेसम्म यी बाउ छोरासँग चिनजान पनि छ र डेई दाइ पनि थियो, उसलाई खोजी गरिराखेको थिएँ मैले पनि। अनि म सुब्बाले त झन् अब यहाँ पाल्नु हुर्काएको हो कि के गरेको हो त्यस बेलासम्म। अहिले सुब्बाले नि के गर्नुहुँदैछ, उहाँलाई नलागेर मलाई शुद्ध याद गर्नुहुँदैछ।
हजुरको शुभ नाम?
मेरो पदमबहादुर मगराती हजुर, सार्की हो है।
ए, हजुरको घर यतै हो?
हजुर, घर छैन हजुर, म यसो बनिवारी बसेको छु, उहाँहरूकै आसपासमा बसेको छु।
ए हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
लु बाबालाई त्यो चिसो निकालेर दिनु त।
ल देऊ सन्तोष जाऊ,
सुनिस्,
चिसो ल्याएर देऊ न बाबुलाई काकालाई। तिमीले चाहिँ बाँड्देऊ, तिमीले बाँड।
कपडाहरू छ होला दिनु।
थाहा पाउनु आफै। अब त बन्यो होला नि अलिकति। खै होइन, अब बनाउनु भयो उहाँहरूले।
यो विनोद दाइको होल्ड गर्दै त त्यहीँभित्र छ हौ, त्यही प्लास्टिकमा त्यहीँ छ हौ, त्यही तपाईँले बोकेकोमा।
कहाँ मोबाइल बज्दैछ?
अगाडि बढिदिनु भयो, धन्यवाद। परमेश्वरले सहायता गरोस् तपाईँहरूलाई।
धन्यवाद।
हजुर।
दुईटा हातले दिनु है, उहाँहरूलाई दिनु पहिला, उहाँहरू जान आँटेको रहेछ, उहाँहरू जाने।
नदिनु न, एउटा मात्रै दिनु यार।
दुईटा ग्लास छ त्यहाँ।
ए ल,
दुईटा ग्लास छ भने एउटा निकालिदिनु न।
एउटा निकाल्नु, दुईटा होइन।
बुवालाई भेट्नु
ल ल ल,
बुवालाई देऊ।
ल यो तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सन्तोष परियार भाइले चाहिँ यहाँनिर उहाँलाई ल्याउनु भएको, कोक बाँड्नु हुँदैछ।
आज कोक बाँड्दैछ, कसलाई दिन्छ?
उहाँलाई उहाँलाई।
काकालाई दिनु। काका यहाँ।
उहाँ चिसो खाएर जानु। यहाँ सामान।
खानु खानु भाइ, यहाँ सन्तोष भाइ आउनु भएको बाबालाई भेट्नु।
उहाँ
उहाँ उहाँ
भाइ यता फर्किनु न।
बुवा कता जानुभयो? ए
अहिले यहाँ दिइहाल्नु।
त्यो कुरा गऱ्यो भने सन्तोष भाइ
अङ्कललाई यहाँ यहाँ।
अङ्कललाई देऊ, अङ्कललाई देऊ न।
यहाँ
अङ्कलदेखि चाहिँ डराउँछ
बुवालाई। बुवालाई
अङ्कलदेखि डर लाग्छ? ए त्यही भएर रहेछ।
चिसो दिन्छ सन्तोष।
बुवालाई दिएर के गर्नुपर्छ?
के गर्नुपर्छ बुवालाई?
अब को बाँकी भयो?
छोराले त्यो कस्तो लाग्यो दाजु?
बिचरा कान सुनेको, कान सुन्दैन हजुर, कान सुन्दैन।
वाह, सन्तोषको ह्यान्डसम, लास्ट ह्यान्डसम।
कोही हुनुहुन्छ नयाँ हामी भाइ?
यता सरहरूलाई आफू खाने हो पहिला।
एक दुई।
कसको फोन? ए यहाँ आइरहेको छ।
हाम्रो अध्यक्षज्यू कता छ? उहाँलाई दिनु।
अध्यक्षज्यू गाडीभित्र हुनुहुन्छ।
ब्रान्डेड कपडा पो रहेछ।
ल चिसो लिनु त।
ल सन्तोषको बुवा है त।
यो स्टप गर्ने हो अब ल।
एकदम राम्रो। छोराले ल्याइदिएको, छोराले सन्तोषले। ल बाउ धेरै खुसी, ह्याप्पी छ। छोराले लाइफमा पहिलोपटक यसरी होइन नयाँ लुगा दियो, चिसो पिउन दियो होइन।
भयो भने